नमस्ते, आज हामी सन् 1958को एउटा खास सन्देशको गहिराईमा पुग्दैछौँ। यो एउटा यस्तो क्रान्तिको कथा हो जुन हतियारले होइन, विचारले लडिन्छ, जुन बाहिरी संसारमा होइन, हाम्रो आफ्नै मन मस्तिष्कभित्र हुन्छ। आउनुहोस्, सुरु गरौँ यो यात्रा विचार क्रान्तिको, जसलाई एउटा उज्जवल भविष्यको आधार मानिएको छ।
एकछिनलाई कल्पना गरौँ त, रोहन नामको एक व्यक्ति काँडे काँडाले भरिएको विचारहरूको घोर अँध्यारो जंगलमा हराइरहेको छ। तर यो जंगल बाहिर कतै छैन, उसको आफ्नै मनभित्र छ। हो, यो भनाइले यही कुरालाई प्रष्ट पार्छ कि हाम्रो भाग्य अरू कसैले होइन, हाम्रै विचारहरूले बनाउँछन्।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। यहाँ हामी एउटा यस्तो प्रदूषणको कुरा गर्नेछौँ जुन आँखाले देखिँदैन, तर जसले हाम्रो आत्मालाई नै भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ।
त्यसो भए यो वैचारिक प्रदूषण भनेको आखिर के हो त? सोच्नुहोस् त, यो मनको एउटा यस्तो अवस्था हो जहाँ नकारात्मक, पुरानो र काम नलाग्ने सोचाइको बाक्लो धुवाँले सबैतिर ढाकेको छ र त्यो धुवाँले गर्दा अगाडि बढ्ने बाटो नै देखिँदैन। स्रोतले त केसम्म भन्छ भने आजको सबैभन्दा ठूलो संकट बाहिरी प्रदूषणभन्दा पनि यही मनभित्रको प्रदूषण हो।
यहाँ गरिएको तुलनाले त साँच्चै मन छुन्छ। हेर्नुहोस् न, जसरी बिग्रिएको खानाले हाम्रो शरीरलाई रोगी बनाउँछ, त्यसै गरी गलत विचारले त हाम्रो आत्मालाई नै अपाङ्ग बनाइदिन्छ। शरीरको रोग त खैर उपचारले निको होला, तर आत्मा नै पङ्गु भयो भने त पुरै जीवन नै निष्क्रिय हुन सक्छ नि।
हो, कुरा एकदमै सरल तर गहिरो छ। यो वैचारिक प्रदूषण भनेको कुनै किताबी कुरा मात्रै होइन, यसको असर हाम्रो जीवनको हरेक पाटोमा पर्छ। जस्तो हाम्रो सोच हुन्छ, हाम्रो जीवनले पनि ठ्याक्कै त्यस्तै आकार लिन्छ।
ल, समस्याको कुरा त भयो, अब समाधानतिर जाउँ न त। यहाँ क्रान्तिको कुरा गरिएको छ, तर यो कस्तो खालको क्रान्ति हो? यसको साँचो अर्थ के होला? अहिलेसम्म इतिहासमा भएका क्रान्तिहरू तरवार र हतियारले अरूको विरुद्धमा लडिए, तर सन् 1958को त्यो सन्देशले एउटा बिल्कुलै नयाँ क्रान्तिको आह्वान गर्यो। यस्तो क्रान्ति जुन विवेक र तर्कको हतियारले लडिन्छ, र त्यो पनि अरू कसैको विरुद्धमा होइन, आफ्नै भित्री कमजोरीहरूको विरुद्धमा।
भनेपछि विचार क्रान्तिको जड नै यही रहेछ। असली क्रान्ति भनेको बाहिरी दुश्मनसँग लड्नु होइन, बरु आफ्नै मनभित्र लुकेर बसेका हीनता, अन्धविश्वास र नकारात्मकतासँग लड्नु हो। यो त एउटा आन्तरिक युद्ध पो रहेछ।
त्यसो भए यो आन्तरिक युद्ध लड्न चाहिने हतियार के हो त? त्यो हतियार हो विवेक र तर्कको एउटा बलिरहेको मशाल।
फेरि एकपटक रोहनको कथामा फर्कौं। कल्पना गर्नुहोस्, उसको त्यो अन्ध्यारो जंगलमा आकाशबाट बिस्तारै एउटा सुनौलो मशाल ओर्लिरहेको छ। यो मशाल के हो? यो हो स्पष्टता र विवेकको प्रतीक। हो, अब अन्धकार छिज्ने प्रक्रिया सुरु भयो।
र यो मसालले कसरी काम गर्छ? पहिलो चरणमा यसको आगोले वर्षौंदेखि मनमा जमेर बसेका पुराना सडेगलेका अन्धविश्वासहरूलाई डढाएर खरानी बनाउँछ। त्यसपछि दोस्रो चरणमा विवेक र तर्कको प्रकाशले मनलाई झलमल्ल पार्छ र अन्तमा तेस्रो चरणमा सत्यको बाटो एकदमै सफा र उज्यालो देखिन थाल्छ।
ल, यो क्रान्ति सफल भयो भने के हुन्छ त? त्यो नयाँ चेतनाको अवस्था कस्तो देखिन्छ? आउनुहोस्, अब यो उज्ज्वल भविष्यको चित्र हेरौँ। स्क्रिनमा एउटा नम्बर देखिन्छ, 20। अब यो 20को अर्थ के होला? पक्कै पनि यसको पछाडि एउटा गहिरो रहस्य लुकेको छ।
स्रोतले यहाँ एउटा अद्भुत प्रतीकको प्रयोग गरेको छ। कल्पना गरौँ कि ती 20 ग्रहहरू हाम्रा 20 मुख्य सकारात्मक गुणहरू हुन्। जब यी गुणहरू छरिएर रहन्छन्, तिनीहरू कमजोर हुन्छन्, तर जब यी सबै एकै ठाउँमा एउटै लाइनमा आउँछन्, तब यिनीहरूले एउटा शक्तिशाली ऊर्जाको जाली अर्थात् सुदर्शन चक्र जस्तै निर्माण गर्छन्। यो कुनै अस्तव्यस्तता होइन, बरु एउटा यस्तो सुसंगठित मानसिक संरचना हो जहाँ हरेक सकारात्मक विचारले अर्कोलाई बल दिन्छ र कुनै पनि नकारात्मकतालाई भित्र छिर्नै दिँदैन।
र यसरी त्यो काँडाको जंगल प्रकाशको जालीमा बदलिन्छ। मनको भ्रम हटेर स्पष्टता आउँछ र एउटा पङ्गु आत्मा एक सशक्त चेतनामा रूपान्तरण हुन्छ। हो, यही हो त्यो उज्ज्वल भविष्यको बलियो जग, जुन केवल विचार क्रान्तिबाट मात्र सम्भव छ।
यो सबै विश्लेषणको अन्त्यमा एउटा प्रश्नले सबैको मनमा डेरा जमाउँछ। यो महान दार्शनिक अवधारणालाई जब व्यक्तिगत तहमा ल्याइन्छ, तब हरेक व्यक्तिका लागि एउटै प्रश्न उठ्छ, आफ्नो विचार क्रान्ति कहिले सुरु गर्ने?